बिहानदेखि सुटिङ गरेर भात सात खुवाएको छैन है त्यसका बाजेहरूले।
आमा खाइसक्यो, खाएको होइन?
ए खायो हामीले भात, अहिले त्यो खर्पन बोकाएर सब गयो नि।
म्युजिक भिडियो हो।
म्युजिक भिडियो यो।
हो, हामी त त्यो समाजसेवाको कुनै एउटा रूप हो कि भनेर लागिरहेको थियो।
ला यो अब कसले ल्यायो यो प्रभातलाई कसले ल्यायो?
मिलो।
ल ख स्पेसली तेरो लागि साँधेको भन्ने खालको होइन। राजमती कुमती जिके होस् पिरती हाय बाबा राजमती झा।
जा जा
तपाईँले यो चाहिँ माया गरिरहनु होला, जोजोलोपा हाम्रो भिडियोलाई माया गरिरहनु होला, के भन्छ र?
जोजोलपा। आमा मलाई खानु भएन।
त्यो लामो आउँदैन, मलाई आउँछ नि।
अँ
के भन्नु?
छ जिगु नुक्लिया चुङदु नुक्लिया धड्कने चुङदु भने चाहिँ तपाईँहरू मेरो
चङ्डु
धड्कन
धड्कनमा हुनुहुन्छ, म तपाईँहरूलाई माया गर्छु। मैजा खतम छ, अरूसँग बोलेको देख्नै हुन्न,
रिसाइले हाल्छ।
रिसाइ ल्याउँछ।
रिसाएर ल्याइहाल्छ।
नमस्ते, यहाँहरूलाई स्वागत छ इन्टरटेन नेपाल र विशाल चौतारीमा। र आज चाहिँ हामी ठ्याक्कै कहाँ आइपुगेका छौँ भनेदेखि किर्तिपुरको बाघ भैरव मन्दिर परिसरमा आइपुगेका छौँ। र यहाँ चाहिँ के छ भने शिशिर बौचा अनि त्यसपछि गएर कविता मैसा हुनुहुन्छ। बौचा र मैसाको यहाँनिर खासमा के समय भइरहेको छ पनि थाहा छैन, के मिलन किन मिलन भइरहेको छ थाहा छैन। यो खासमा के हो त यो कुरो चाहिँ?
हजुर सबैलाई नमस्कार। इन्टरटेन नेपाल र चाहिँ विशाल चौतारी हेरिरहनुभएका दर्शकवृन्दहरूमा र आज
कहाँ त्यसरी भन्नु पाएन नि, त्यो ट्युनमा बोल्नु पर्यो।
त्यो ट्युनमा बोल्न है, अब बिहानदेखि सुटिङ गरेर भात सात खुवाएको छैन है त्यसका बाजेहरूले।
आमा खाइसक्यो, खाएको होइन?
ए खायो हामीले भात, अहिले त्यो खर्पन बोकाएर सब गयो नि। त्यो यस्तो
त्यो भन्दा पनि अलिकति खाएर होस उठ्यो।
त्यो खाएको भन्दा बढी बोकायो त्यो खर्पन, त्यो साग बेच्न लगाएर यो पुरै जिउ दुखेर यस्तो भएको छ, रातभरि के गर्ने कसो गर्ने तनाव छ।
खानै परेन, बास्ना आइरहेको थियो बाटो बाटोमा।
के हो मैचा? त्यसो भए मैचाको पनि कुरो के हो भन्नु पर्यो।
के भएको छैन,
यो ड्रेस लगाएपछि त्यो आउँदैन अटोमेटिक भित्रबाट।
फिल आएर ल्याएर छ पासा।
तर होइन, नेवार भएर पनि कस्तो राम्रो हुन्छ नि, अब यो टोनहरू नआउने पनि धेरै हुनुहुन्छ नि त। त्यस हिसाबले मैले चाहिँ यहाँ गरिरहँदाखेरि भनौँ न, त्यो एक्ट गरिरहँदाखेरि पनि बोल्न पऱ्यो भने चाहिँ अब त्यो म्युजिक भिडियोमा त त्यो बोली आउँदैन, तर चाहिँ यो नेवारी टोनहरू चाहिँ निकालि नै रहेको छु।
अब यो लाउँदाखेरि चाहिँ अनि कस्तो कस्तो लागेको छ आफूलाई? गजबै स्वाद छ कि के छ?
गर्मी ल्याएर ल्याइरहेछ, गर्मी ल्याएर ल्याइरहेछ।
धेरै गर्मी छ, धेरै बाक्लो छ है, तर चाहिँ मजा लागिरहेछ कि अब एउटा अर्कै लुक्समा चाहिँ म्युजिक भिडियोमा देखिन पाइरहेको छु।
म्युजिक भिडियो हो।
म्युजिक भिडियो यो।
हो, हामी त त्यो समाजसेवाको कुनै एउटा रूप हो कि भनेर लागिरहेको थियो।
ला यो अब कसले ल्यायो यो प्रभातलाई कसले ल्यायो? पुरै कोही नबुझेर आएछ।
समाजसेवा नै म्युजिक भिडियो हेरेर आनन्दित हुने हुने वेल विसर्सहरूलाई
भन्नु अब यो के भन्छ, त्यसो भए म्युजिक भिडियोको कुरा रहेछ। कुन गीत, कसको गीत होइन, कस्तो खालको गीत हो र तपाईँहरूको जोडी के हो?
यो हाम्रो सञ्जीव खरेलज्यूको लिरिक्स, म्युजिक, भोकल रहेको गीत। उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। नर्मली म अस्ट्रेलियन प्रोजेक्टहरू मात्रै गर्छु। यस अगाडि अमिरले नेबुवा होइन भन्नाले यो संयोग हो। र चाहिँ उहाँले चाहिँ गीत पठाउनु भयो हाम्रो प्रवीण भट्टज्यू, जो चाहिँ गलबन्दी च्यातियो, बोलमाया लगायतका चर्चित गीतहरूका चाहिँ एडिटर होइन, उहाँले चाहिँ मलाई यो गीतमा चाहिँ अफर गर्नुभयो र कविता नेपाली बहिनी पनि हुनुहुन्छ भन्ने सुनाउनु भयो। त्यस हिसाबले मलाई झनै उत्साह बढ्यो र गरौँ नि त भन्ने भयो।
बिहोस हुन्छ नभन्नु।
तर यो गीत कस्तो यार, मलाई नाच्न त्यति आउँदैन, कविता नेपालीसँग यो जो चाहिँ डान्सको महारथीसँग के भइरहेछ भनेर मलाई किन चुनियो भनेर, होइन यो नाच्ने गीत होइन, यो लभ सङ हो होइन, एउटा तपाईँको चाहिँ जुन अधाहरू छ होइन त्यो चाहिँ प्रस्तुत हुन्छ भनेपछि ए ल ल ल गरौँ न भन्ने भयो।
भनेपछि कविताजीलाई त अन्याय पो भएछ त नि। त्यो बुगी उगीबाट जुन डान्सबाटै यहाँनिर चर्चित हुनुभएको होइन, डान्सकै ब्याकग्राउन्डबाट आउनुभएको मान्छेलाई त्यो पुरा त्यो क्यारेक्टरमा घुसाएर अभिनय गराउन लाउनु भएछ। यो त शिशिर दाईको चलखेल हो कि के के
होइन, तर ठिकै छ, प्लस पोइन्टै हो नि त मेरो लागि। पछि गएर यही फिल्डमै केही गर्नु छ होइन, धेरै कुरा सिकेँ उहाँबाट पनि होइन, यस्तो सिक्ने प्रोसेस हो, खुसी छु, रमाइलो भइरहेछ।
स्टेपहरू हानिदिउँ हानिदिउँ जस्तो लागिरहेको छैन अहिले बिच बिचमा?
अघि नै नर्मल हिँड्दाखेरि पनि त्यो बिटमा हिँडेको जस्तो भयो म भनेर कराइरहनु भएको थियो क्या।
अलि अलि बढी डान्स आयो तिम्रो भनेर।
ओके, अन्त यो कस्तो खालको गीत हो यो? अलिकति के छ यो?
लभ सङ हो जस्तो भनौँ न, एउटा माया डेभलप हुने गीत जुन चाहिँ अब आइसकेपछि पनि अब यो चाहिँ फ्ल्यासब्याकको ड्रेस हो है। हामी खासमा यो अलि त्योभन्दा अलि तल झरेर चाहिँ भनौँ न एउटा साग बेच्ने युवाको कथा हो, जसले चाहिँ एउटा केटीलाई मन पराउँछ, त्योसँग चाहिँ रिलेट गरेर उनीहरूको पछि हुने घरजमसम्मको कथा छ। यो गीतमा हेर्दै अझै मजा आउला।
ए भनेपछि तपाईँ साग बेच्दै हुनुहुन्छ, साग किन्ने आउने रेगुलर कस्टमर?
बेचिसक्नु भयो हजुर, बिस्तारै हजुर ढिलो हुनुभयो।
कस्टमर
अघि हिँडेकै छ दाइ खर्कुन बोकेर।
साग बेचा, टोल टोलमा साग बेचे बेचेछु।
ए त्यसो भए हामी हेर्छौँ नि त एकछिन पछाडि त।
त्यो त देखिहाल्छ नि।
कति पर्सेन्ट जति सकियो अब यहाँनिर सुटिङ चाहिँ?
50% सक्यो होला, 50% सक्यो। झन्डै झन्डै म बिहान बिहान बिहान
किन कविता हाँसिरहनु भएको छ किन यो काजमा चाहिँ?
म बिहान यहाँ 7:30 बजी आइपुगेको थिएँ है, टिम आयो 10 बजीतिर होइन। अब तर उहाँहरूको अब काम गराइ फास्ट छ थाहा थियो मलाई, त्यस हिसाबले अब यो म्युजिक भिडियो फेरि अलि धेरै हुन्छ नि, डान्सरहरू त्यति भएको हिसाबले पनि होइन, तर राम्रो बजेटमा बनेको भएर पनि चाहिँ एउटा कथा बोकेको म्युजिक भिडियो हो, धेरै कथामा चाहिँ हुने भयो होला। त्यस हिसाबले भइरहेछ काम, मिठो भइरहेछ, राम्रो भइरहेछ।
जस्तै कि शिशिर भण्डारीलाई चाहिँ पछिल्लो समयमा सिनेमामा अलिकति कम, समाजसेवामा लागेपछि अलिकति बढी समाजसेवा, भनेदेखि समाजसेवा पछि चाहिँ म्युजिक भिडियोमा अलिकति बढी देखिरहेको छौँ, किन?
म्युजिक भिडियो चाहिँ जस्तो यो भन्छ नि यसले खेल्छ भन्ने पारिदिनु पर्दो रहेछ क्या। जस्तो मैले त्यो आफ्नो म्युजिक भिडियो गरेँ, त्यसपछि ल यसले पनि खेल्छ यो पनि छ भन्ने हुँदो रहेछ। त्यो मेरो बुझाइ हो है, मेरो बुझाइ हो, त्यो हो पनि। र चाहिँ अब मैले हाम्रोमा जिन्दाबाद गरिसकेपछि ल शिशिरले म्युजिक भिडियो पनि गर्छ, ल उसलाई पनि अफर गरौँ टाइम टाइममा, अरू व्यस्त भयो होला भनेर जस्तो। अनि आएको छ अफरहरू, मैले केही एक दुईवटा चाहिँ रिजेक्ट पनि गरेँ है। त्यस हिसाबले रिजेक्ट गर्दैमा ठुलो भन्ने त होइन, तर राम्रो प्रोजेक्टहरू चाहिँ गरि नै रहेको छु। र म्युजिक भिडियो त एक दिनको काम हो होइन, अब राम्रै पारिश्रमिक पनि लिन्छु, त्यस हिसाबले एक दिनको काम हो। अनि फिल्ममा चाहिँ कस्तो भन्दाखेरि अब 20-25 दिन दिनुपर्ने, त्यस हिसाबले मेरो अरू धेरै कामहरू किल हुन्छ। र चाहिँ फिल्ममै पनि 7-8 दिनको राम्रो क्यारेक्टर, एउटा चाहिँ क्यारेक्टर पनि एउटा मजबुत भएको, मैले अगाडि नगरेका भन्दा भिन्न आयो भने चाहिँ गर्ने सोचमा छु। तर सिमिलर रोलहरू नै हिरोको साथी टाइपकै रोलहरू आइरह भएर मैले त्यति फिल्म नगरेको, धेरै मैले बिचमा धेरै फिल्महरू नकारेको पनि छु, समय व्यस्तताले गर्दा।
भनेपछि शिशिर भण्डारीले मोटो रकम लिएर मात्रै म्युजिक भिडियो खेल्छ।
मोटो त हुने नै भयो होइन, त्यो 5-5 का 10-10 का नोटहरू दिएर मोटो मोटो नै बनाएर दिनुहुन्छ उहाँले।
कविताजी, अब जस्तो कि आजको सुटमा शिशिर दाईसँगको काम गराइ कस्तो छ? तपाईँले धेरै कलाकारहरूसँग काम गरिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
अब शिशिर भण्डारी एउटा कमिक मान्छे पनि र उहाँको छवि हेर्दाखेरि सोसल मा काम गर्ने मान्छे पनि भइसकेको छ, कस्तो पाइरहनु भएको छ?
हजुर। एकदमै राम्रो है। अनि त्यसपछि धेरै कुराहरू सिकेँ उहाँबाट। अनि उहाँको कमेडी रोलहरू धेरै हुन्छ होइन, त्यही पनि मान्छे एकदम डिसेन्ट टाइपको राम्रो हुन्छ नि, त्यो धेरै चुलबुल टाइपको नै।
के सिक्यो अरे खासमा?
अनि टाइमिङमा जे कुरा पनि टाइमिङमा हुन्छ क्या दादाको चाहिँ अहिलेसम्म अब्जर्भ गरेको, अनि एकदम राम्रो हुनुहुन्छ। जस धेरै कुरा सिकेँ, धेरै कुरा सिकेँ भन्नु।
हामीले इन्टरभ्यूहरू पनि गरेका छौँ है, थाहा थिएन मैले यो यसरी काम पनि गर्छौँ भनेर होइन।
अब मैले नि
हो, अब म्युजिक भिडियो मैले त्यति बेला गरेको थिइनँ, मेरो लागि म्युजिक भिडियो भनेर त अलिक सोच बाहिरको कुरा भयो, आफ्नै भिडियो मात्रै गर्छु भनेर। तर ठ्याक्कै इन्टरभ्यू गरेर त कविताको धेरै कुराहरू मैले सुनेको हुँ त्यति बेला, फिल्मसम्मको रुचिको कुराहरू, एक्सन लेडी भएर खेल्न मन छ भन्ने रुचिका कुराहरू सुनेको। अनि त्यति बेला यसरी काम गरिन्छ भन्ने त लागेको थिएन, काम भइरहेछ नसोचेका मान्छेहरूसँग पनि।
त्यस हिसाबले गर्दाखेरि तपाईँ ह्याप्पी हुनुहुन्छ।
म खुसी हुन्छु जोसँग काम गर्दा। मैले धेरै राम्रो राम्रो एक्टरहरूसँग मुभी गर्न पाएको छु होइन। एक हिसाबले भन्नाले प्रदीप खड्का, अनमोल केसी, पल्सा सबैसँग काम गरिरहेको, निखिल दाई, दया दाई सबैसँग काम गरिसकेँ नि त। त्यस हिसाबले केही व्यक्तिहरू मेरो लिस्टमा छन् जोसँग म काम गर्न चाहन्छु, अनि कतिले लिस्टमा मलाई पनि पार्नु होला जो चाहिँ मसँग काम गर्दैछ भनेर होइन। त्यस हिसाबले यो चाहिँ समयले मिलाउने रहेछ, सबैलाई मिलाइरहेछ, राम्रो भइरहेछ।
तपाईँले अमिलो निभामा अलिकति नाच्नु भएको थियो होइन, यहाँ चाहिँ कविता जी हुनुभएको कारणले नाचौँ नाचौँ चाहिँ अब के के स्टेपहरू चाहिँ बनाइहाल्ने छैन यहाँ?
यति मैले अलिकति नाचे हो, त्यो नाचको भन्दा पनि मेरो त्यो क्यारेक्टरको बढी चर्चा भएको छ अमिलो निबुवामा चाहिँ होइन। त्यो
अमिलो
लाख स्पेसली तेरो लागि साँधेको भन्ने खालको होइन, धेरै ननिमोठ है, भित्रबाट त म केटै हो नि भन्ने खालको त्यो एप्रिसिएसन भएको छ। डान्स त मैले केही पनि गरेको छैन त्यसमा होइन।
होइन, कविताजी हुनुभएको कारणले यो त नाच, यो कसले कोरियोग्राफी गरिरहनु भएको छ यहाँनिर? डिरेक्सन को हो यहाँको?
प्रवीण भट्ट दाइ।
प्रवीणजी हुनुहुन्छ, डिरेक्टरै हो, यहाँ कोरियोग्राफर चाहिँ हुनुहुन्न किनकि यो गीतमा डान्स छैन होइन, त्यसैले कथामा बगेको भिडियो हो
भनेपछि कविताजीलाई नै कोरियोग्राफी गर्नु लाउनु पर्छ। जति कविताजी उहाँलाई अब उहाँको फिजिकल हेरेर कोरियोग्राफी गर्नु पऱ्यो भनेदेखि कस्तो खालको डान्स चाहिँ उहाँलाई सुहाउँला?
हजुर हजुर, मलाई त जे नै गर्नुहुन्छ जस्तो लाग्छ यसो हेर्दाखेरि त, कज is very versatile होइन। एक्टिङहरू जे पनि फिट सुहाउँछ होइन, जुनै पनि कामहरूदेखि लिएर एकदम इजी गोइङ अनि एकदम भर्सटाइल होइन। डान्स पनि उहाँले चाह्यो भने you can do anything हो।
लाग्छ मलाई पनि त्यस्तै।
त्यसो भए त गर्ने हो।
मैले चाहिरहेको छैन अहिले, पछि जति चाहिरहेको छ यो भने नि मैले अस्ट्रेलियन प्रोजेक्टहरू मात्रै गरिरहेको हो होइन। अलिकति अब त्यो अर्कै ग्रहबाट उता त्यो प्लुटोतिरबाट आयो भने मात्रै गर्ने हो, त्यस्तो दिनै परेपछि ठुलै गरौँ भन्ने हो।
एलियनको प्रोजेक्ट गर्नु।
अस्ट्रेलियन डलर कति कति त्यसो भए $2000 डलरको हो कि के हो यो?
यो होल भिडियो चाहिँ होला, मेरो पारिश्रमिक चाहिँ त्यति होइन।
तपाईँको पारिश्रमिक मात्रै $2000 पारिश्रमिक। ओके, अल the best. यो किनभने सुटिङ पनि गर्नु बाँकी छ होइन, तपाईँहरूको सुटिङ एकदम राम्रो रहोस्। के भन्न चाहनुहुन्छ कविता?
फर्स्ट अफ अल त हजुरलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। आएर सुटिङ रिपोर्ट लिइरहनु भएको छ, हाम्रो अन्तर्वार्ता लिइरहनु भएको छ, सबैजनालाई एकदम धेरै धन्यवाद छ। अनि त्यसपछि यो हाम्रो इन्टरभ्यू हेरेर बसिरहनु भएको सबैजना अडियन्सहरूलाई नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। मेरो वेल विसर्सहरूलाई हजुरको कारणले, हजुरहरूको मायाले गर्दाखेरि नै हामी यहाँसम्म छौँ होइन। अनि हजुरहरूको मायाको अझै अपेक्षा गरेका छौँ। अनि त्यसपछि हाम्रो नयाँ गीत आउँदैछ, हेर्नु भइसक्यो यो अटायर। If excited हुनुहुन्छ भने चाहिँ सर्च गरेर हेर्नु होला, मायालु बोलमा छ यो गीत है, त्यही भन्न चाहन्छु।
यो लुगा लाउनलाई कतिको समय लाग्यो?
एकैछिनमा भयो, यो अलि इजी गोइङ छ कि यो अलि के भन्ने अब प्योर भान्टाङ त होइन होइन, तर अलि इजीवाला भान्टाङ छ भन्नाले सबै रेडिमेड हो क्या यो चाहिँ।
उसलाई होइन कवितालाई नलेज रहेछ, ऊ कविताले नेवारी पनि बोल्नुहुन्छ खासमा, सोध्नु उहाँलाई
प्योर त कति गाह्रो हुन्छ। ल
एउटा स्टेप नेवारी स्टेप भन्नु नभने।
ल एउटा नेवारी स्टेप जाओस् त
राजमती कुमती जिके होस् पिरती, हाय बाबा राजमती झा।
जा जा
तपाईँले त्यसो भए बोल्न आउँछ आउनु तपाईँलाई?
अलिअलि भविष्य ल,
आउँछ आउँछ, बुझ्ने पनि रहेछ।
के भनेको थियो
खाजा खानु भयो
ठुलोहरूलाई चाहिँ खाना खानु होला भविष्य ल भन्छ, अनि सानोहरूलाई चाहिँ जाने ढुन ल।
ला, मेरो मिलेको छैन।
तपाईँले? यो चाहिँ माया गरिरहनु होला जोजोलोपा, हाम्रो भिडियोलाई माया गरिरहनु होला, के भन्छ अरे?
जोजोलपा आमा मलाई भएन।
त्यो लामो आउँदैन, मलाई आउँछ नि।
अँ
के भन्नु
छ जिगु नुक्लिया चुङदु, नुक्लिया धड्कनै चुङदु भने चाहिँ तपाईँहरू मेरो
चङ्डु
धड्कन भन्नुहुन्छ?
धड्कनमा हुनुहुन्छ, म तपाईँहरूलाई माया गर्छु भने जस्तै लाग्छ मलाई।
एनिवे लाटो भन्दा के भन्नुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई, स्पेसल्ली यहाँ मिडियाहरू धेरै उपस्थित हुनुभएको छ। हाम्रो काम को बारेमा अपडेट पाउने
हाम्रो कामलाई डिस्टर्ब गरी गरी आउनु भएको छ।
बित्तिकै चाहिँ आइ नै हाल्नुहुन्छ होइन। त्यस हिसाबले सबै कामहरूमा सपोर्ट साथ मिलिरहेको छ। यसै गरी चाहिँ हाम्रा अरू मनोरञ्जनात्मक सेक्टरका कामहरू यी फड्कोहरूमा पनि तपाईँहरूले साथ दिनुहोला। र चाहिँ यो भिडियो कवितासँगको सहकार्य, प्रवीणजीसँगको सहकार्य र अन्य धेरै दिग्गज व्यक्तिहरूसँग सहकार्यले मिठो बनेको छ, राम्रो बनेको छ। त्यो अपेक्षा पनि छ कि एउटा राम्रो हुन्छ नि आँखालाई र मनलाई शीतल हुने भिडियो आउँछ भन्ने, र तपाईँहरूले हेरेर साथ दिनुहोला, यही नै भन्न चाहन्छु।
साग त बेच्नु पऱ्यो नि मैचालाई,
मन भेट्छ,
यो अर्कोसँग बेच्ने सिन थियो है, त्यो केटीसँग मस्क्यो भनेर यस्तो करायो, मेरो खर्पनै ढलाएर मलाई झन्डै मारेन नि त्यसका बाजे। मैचा खतम छ, अरूसँग बोलेको देख्नै हुन्न,
रिसाइड ल्याइहाल्छ नि।
रिसाइ ल्याउँछ।
रिसाएर ल्याइहाल्छ।
तर एकैछिनमा पतिन्छ, आइसक्रिम दियो भने पलेट पुलेटै पग्लिहाल्छ।
आइसक्रिम जस्तै।
Anyway, all the best यो गीतको लागि।
Thank you so much,
Thank you so much तपाईँहरूको इन्भिटेसनको लागि।
Thank you, नमस्ते।
thank you so much, thank you.
Thank you so much.